mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। विद्यालयलाई ज्ञानको मन्दिर मानिन्छ। शिक्षक शिक्षिकालाई भगवान सरहको सम्मान दिइन्छ। बालबालिकालाई नैतिकता, आचरण, आदर्श सिकाउने र जीवन उपयोगी ज्ञान दिने गुरुहरूलाई सबैतिर सम्मान दिइन्छ। तर पछिल्लो समय शिक्षक शिक्षिकाहरूबाटै विद्यार्थीहरू पीडित भइरहेका छन्। शिक्षक शिक्षिकाको कुटाईबाट केही विद्यार्थी घाइते भएर अस्पतालमै भर्ना गर्नुपर्ने अवस्था आएको छ। विद्यार्थीहरूले पाएको यातनाको पछिल्लो श्रृङ्खला कस्तो छ त, यो हेर्नुहोस्।
नर्सरीमा अध्ययन गर्ने बाँकेका एक बालकलाई शिक्षिकाले कुटपिट गर्दा बालकको आँखा फुटेको घटनाले असार महिनामा राम्रै चर्चा पायो। बाँके हिर्मिनिया एकका 8 वर्षीय अजय धोबीलाई शिक्षिका आराधना राणाले कापी र हातले हिर्काउँदा बालकको बायाँ आँखाको ज्योति गुम्यो। बालकको आँखाको उपचारका लागि बाल अधिकारका क्षेत्रमा क्रियाशील संस्थाले काठमाडौँसम्म ल्याए, तर निको नहुने गरी आँखाको ज्योति गुमेका कारण उपचार सम्भव भएन। ती बालक अध्ययनरत भेरी जोन इङ्ग्लिस स्कुलले शिक्षिकालाई कारबाही गरेको जानकारी दियो। शिक्षिकाले अन्जानवश दुर्घटना भएको बताइन्। ती बालकले गृहकार्य नगरेको भन्दै शिक्षिकाले बालकलाई हिर्काएको अभिभावकहरूले दावी गरे। घटनाले संचार माध्यमहरूमा समेत राम्रै स्थान पायो। बाल अधिकारको पक्षमा काम गर्ने गैर सरकारी संस्थाले यो विषयलाई राम्रै मलजल गरे। शिक्षिका आराधनालाई डरलाग्दी खलनायिकाको रूपमा चित्रण गरियो। बालकप्रति अथाह सहानुभूति बर्सिए। भयमुक्त सिकाइका विषयमा पनि फाटफुट्ट आवाजहरू सुनिए। सोमबार काठमाडौँमै विद्यार्थी कुटिएको अर्को घटना सार्वजनिक भयो। सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयकी एक शिक्षिकाले एक छात्रालाई अस्पताल भर्ना हुने गरी कुटपिट गरिन्। कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई शिक्षिकाहरू उषा खरेल र कल्पना आचार्यले गृहकार्य नगरेको र अनुशासन उल्लङ्घन गरेको निहुमा कुटपिट गरेको आरोप विद्यार्थीहरूले नै लगाएका छन्।
स्कुलमा आज मेरो सेकेन्ड पिरियडमा कपीमा मार्जिनल लाइन तान्न बाँकी थियो, क्वेसन एन्सर दुईटा गरेको थिएन। अनि मिसले मार्जिनल लाइन नगरेको अनि मार्जिनल लाइन नगरेको भनेर अनि मलाई, बच्चालाई, मनमूल्यलाई अनि शैलेशलाई पिटेको। अरूलाई मनमूल्य र शैलेशको हात, मनमूल्य बच्चल र शैलेशको हात पुरै रातो थियो। तिनीहरूले तिताउरा खाइरहेको थियो अनि पिटेको तिनीहरूलाई।
शिक्षिकाहरूले विद्यार्थीलाई नियमित जसो कुनै न कुनै निहुमा कुटपिट गरिरहेको विद्यार्थीले गुनासो गरेका छन्। कुटपिटको विषय अभिभावकलाई बताए विद्यालयबाटै निकालिदिने धम्की शिक्षिकाहरूले दिने गरेको विद्यार्थीहरूले बताए। पीडित विद्यार्थीका अभिभावकले शिक्षकले विद्यार्थीलाई गरेको कुटपिटका बारेमा विद्यालय प्रशासनसँग गुनासो राखे पनि सुनवाई नभएको बताएका छन्। शिक्षिकाहरूको कुटाईबाट गम्भीर घाइते भएका नितेशको उपचार चाभैल स्थित मेडिकेयर अस्पतालमा भइरहेको छ। क्षमता भन्दा नातावाद र कृपावादका आधारमा सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयमा शिक्षिकाहरूले जागिर पाएको चर्चा पहिलेदेखि नै हुँदै आएको छ। सो विद्यालयका कतिपय शिक्षिकाहरूमा पढाउने दक्षतामा पनि प्रश्न उठेको छ। शिक्षिकाहरूले पढाउन नजानेको विषयमा अभिभावकहरूले विद्यालय प्रशासन समक्ष पटक पटक आवाज समेत उठाउँदै आएका छन्, तर विद्यालय प्रशासनले अभिभावकहरूको कुरा सुनेको थिएन। अहिले विवादमा परेका शिक्षिकाहरू कल्पना आचार्य र उषा खरेलले यसअघि पनि नातावादका आधारमा प्रहरी विद्यालयमा जागिर पाएको विषय सार्वजनिक भएको थियो। हाल विद्यार्थी कुटपिट विवादमा परेकी कल्पना सिगदेल आचार्य प्राथमिक तहकी शिक्षिका हुन्। उनका आफन्त गोविन्द आचार्य ताप्लेजुङ्गा नेपाल प्रहरीका डीएसपी छन्। बीए बीएड गरेकी भनिएकी कल्पना प्लिजको स्पेलिङ पनि शुद्ध लेख्न सक्दिनन्। कल्पनामा पढाउन सक्ने क्षमता नभए पनि प्रहरी स्कुलले उनलाई स्थायी गरिसकेको छ, जसका कारण चौतर्फी आलोचना र विरोध हुँदा पनि विद्यालय व्यवस्थापनले उनलाई हटाउन सकेको छैन। क्षमता भन्दा पनि नातावाद र कृपावादका आधारमा प्रहरी विद्यालयमा पिनकुमारी काफले, कल्पना सिगदेल आचार्य, कविता झा, सुषमा खरेल, गीता सेडाई, राधिका थापा, निना कार्की, शोभा ढुङ्गाना, कमला सेडाई, लक्ष्मी कार्की, तारा काफले, रेशमा नापित लगायतले जागिर पाएका छन्। उनीहरूको क्षमताका विषयमा पटक पटक प्रश्न उठेको छ। क्षमतामा प्रश्न उठिरहेको बेलामा सोही विद्यालयका शिक्षिकाहरूले विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गरेको विषय यसरी सार्वजनिक भएको हो। काठमाडौँको महादेव स्थान स्थित ब्राइट एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलका प्राध्यापकले पनि एक छात्रालाई कुटपिट गरी घाइते बनाएका छन्। पीडित र पीडकलाई हामीले यस्तो अवस्थामा भेट्यौं। यिनी हुन् काठमाडौँको महादेव स्थान थानकोट निवासी 15 वर्षीय रश्मि श्रेष्ठ। उनी काठमाडौँको महादेव स्थान अर्थात् थानकोट नजिकैको ब्राइट एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुन्। अहिले उनी आफ्नै प्रिन्सिपल गोविन्द थापाको पिटाइका कारण काठमाडौँको बीएनबी अस्पतालमा भर्ना भएकी छन्। उनी सधैँझैँ गत शुक्रबार पनि बिहानै ट्युसन पढ्न स्कुल पुगेकी थिइन्, तर स्कुलमा जुन उद्देश्यले गएकी थिइन् त्यसको ठिक उल्टो भयो। 81 स्कुलका प्रिन्सिपल गोविन्द थापाले पिट्न थाले। थापाले रिस नमरुन्जेल पिट्दै कपालमा समातेर हुत्याउँदा बेन्चको धारिलो भागमा ठोकिएपछि उनको कोखा मुनिको भागमा गम्भीर चोट लागेको छ।
म क्लासमा गएर बसेको थिएँ, सरले आउनुभयो अनि त बाला गाउँको डन बन्न खोज्ने हेर्नुहोस्, त दादा बन्न खोज्ने हेर्नुहोस् भनेर अनि भुतालेर अनि बेन्चबाट तान्नुभयो बाहिर। अनि त्यसपछि उता क्लासमा लानुभयो। अनि त्यसपछि मैले केही पनि भनेको छैन सर भन्दा मेरो कुरै नसुनिकन मुखै मुखमा हानेर यो गालाहरू चिमाटेर पुरा कपाल तानेर बेन्चमा ठोकाइदिनु भएको।
त्यसो अरू साथीहरू देख्ने साथीहरूले केही भन्नु भएन सरलाई?
जो बोल्यो त्यसलाई नै पिट्नुहुन्छ सरले, अनि केही भन्नै सक्दैन।
आफ्नो केही गल्ती नहुँदा पनि प्रिन्सिपलले निर्घात कुटेको छात्रा श्रेष्ठको भनाइ छ। प्रिन्सिपल थापा भने अन्जानमा गल्ती भएको स्वीकार गर्छन्।
इरेगुलर भएको कारणले एकचोटि बाहिर निकाल्दा बेन्चमा ठोकेर सानो घाउ लागेको छ, नियतवश गरेको होइन र घाउ पनि भित्र भएको देखिन्छ। एक दिन रेस्ट गरेपछि जान सक्छ भनेर हस्पिटलमा भनिराखेको अवस्था हो र यो नियोजित रूपमा मलाई चाहिँ बदनाम गराउन गरिएको क्रियाकलाप हो। यसलाई चाहिँ हजुरहरूले कसरी लिनुहुन्छ त्यसरी ब्रोडकास्ट गर्नुहोस् र बच्चाहरूको पनि बच्चाको भर्सन पनि लिएर गर्नुहोस्। प्यारेन्ट्स र बच्चाले चाहिँ त्यो गरेको छैन, प्यारेन्ट्स बाहेक अरूले चाहिँ यो चाहिँ उल्दङ्ग मचाएको हो। यसको अगाडि मैले गल्ती गरेँ, सानो गल्ती त गरेकै छु भन्छु, तर नियतवश गरेकै घटना होइन। यसलाई चाहिँ नबङ्गाइकन प्रस्तुत गरिदिनु होला।
के गर्नुहुन्छ अब त्यो हुन्छ नि, यो उपचार गर्ने कस्तो गरिदिनुहुन्छ
र उहाँहरूसँग अब यो टिमसँग बसेर एउटा सल्लाहमा पुगिएको छ, त्यो जे गर्ने भनिएको छ त्यो म गर्छु। यो मेरो यसैबाट गल्ती स्वीकारेँ, जानी जानी गल्ती गराएन, गल्ती स्वीकारेँ र जे गर्ने भनेर समाजले बसेर गर्नुभएको छ म त्यो त गर्न तयार छु।
अब जानी जानी गल्ती गरे
विक्रम सम्वत 2051 सालमा स्थापना भएको यो विद्यालयमा हाल कक्षा 10 सम्म पढाइ हुँदै आएको छ। अहिले करिब 900 विद्यार्थी अध्ययनरत छन्। विगतमा पनि यस्ता घटना विद्यालयमा हुने गरेको भए पनि सार्वजनिक नभएको अभिभावकहरू बताउँछन्।
त्यहाँ विद्यार्थीहरूलाई हिर्काएको भन्ने कुरा त धेरै अगाडिदेखि सुन्नमा आएको हो होइन, तर पनि यसरी आधिकारिक रूपमा चाहिँ बाहिर प्रष्ट भएर चाहिँ आएको थिएन।
छात्रामाथि कुटपिटको घटनालाई लिएर शनिबार अभिभावक लगायत स्थानीयवासीले थानकोट प्रहरी चौकीमा विरोध प्रदर्शन गरे। उनीहरूले विद्यार्थीमाथि अमानवीय व्यवहार गर्ने शिक्षकलाई कडा कारबाही गर्न माग गरेका छन्। शिक्षा हासिल गर्न विद्यालय जाने बालबालिका प्रधान अध्यापकबाटै कुटिन्छन् भने अभिभावकहरू विद्यालयमा आफ्ना छोराछोरी सुरक्षित हुन्छन् भन्नेमा विश्वास गर्न छाडेका छन्।
कसैको आँखै फुट्यो, केही घाइते भएर अस्पतालमा उपचार गराइरहेका छन्। अभिभावकहरू बडो दुःखका साथ आफ्नो बाल बालिकालाई गुणस्तरीय शिक्षा भन्दै निजी विद्यालय पठाउँछन्। गुणस्तरीय शिक्षा त त्यस्तै हो, बाल बालिकाले शिक्षक शिक्षिकाबाटै यातना पाउँछन्। शारीरिक यातनाको विषय कहिलेकाहीँ सार्वजनिक हुन्छ, तर मानसिक यातनाका घटनाहरू सार्वजनिक नै हुँदैनन्। विद्यार्थीहरू विद्यालयबाट अपमानित, निरीह र दुखी भएर फर्कनु पर्ने अवस्था पनि छ। भयरहित सिकाइको कुरा गरिरहँदा हाम्रो शिक्षा पद्धति कता गइरहेको छ, विश्लेषण गर्नुपर्ने अवस्था आएको छ। यो विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विद्यार्थीलाई यातना र भयरहित शिक्षाको विषयमा चर्चा गरिरहेका छौं। बालबालिकालाई भयमुक्त वातावरणमा सिकाउनु पर्ने सरकारले नियम नै बनाएको छ। हामी बालबालिकालाई शिक्षित बनाउन खोजिरहेका छौं। आतंक सृजना गरेर वा यातना दिएर शिक्षित बनाउन होइन, आतंकित बनाउन सकिन्छ। लाठीको डरले त बाघ भालुले पनि धेरै कुरा सिक्छन्। यातनाको डरले हात्ती पनि माउतीले बस भन्दा बस्छ, उठ भन्दा उठ्छ। तर त्यस्तो हात्तीलाई शिक्षित भन्न सकिन्न। ती जनावर तालिम प्राप्त मात्रै हुन्। हामी हाम्रा बालबालिकालाई पनि डर देखाएर माउतेको हात्ती जस्तै बनाउने वा शिक्षित ज्ञानी बनाउने, यो प्रश्न गम्भीर रूपमा उठेको छ। यस विषयमा के भन्छन् त विज्ञहरू, यो हेर्नुहोस्।
गृह कार्य नगरेको वा अनुशासनमा नबसेको बहानामा बालबालिका अहिले पनि निर्घात कुटिन्छन्। गृह कार्य गराउन र अनुशासनमा बसाउन नजानेर नै बालबालिका यातनाको शिकार हुन परेको विज्ञहरू दावी गर्छन्। धेरै जसो शिक्षकहरूलाई सिकाउने तरिका थाहा हुँदैन। एउटै सिकाइ विधिबाट सबै बालबालिकाले सिक्न सक्दैनन्। बालबालिकाहरूको क्षमता फरक फरक हुन्छ। कसैले सुनेर सिक्छन्, कसैले पढेर सिक्छन् त कसैले अन्तर्क्रियाको माध्यमबाट सिक्छन्। धेरै बालबालिकाले गरेर सिक्छन्।
केटाकेटीहरू एउटै खालका हुँदैनन्। कोही वातावरणबाट सिक्छन्, कोही अन्तर्क्रियाबाट सिक्छन्, कोही त्यो कसैले भनिदिएको सुनेर सिक्छन्, कोही आफूले बोल्न पाएर सिक्छन्, कोही गर्न पायो भने सिक्छन्। त्यसले केटाकेटीहरू एउटै खालका हुन्नन्। अब हाम्रो निम्ति यही भनेर भन्नलाई गाह्रो छ, किनभने हाम्रो केटाकेटीको क्षमता के हो भनेर भने हामीले कहिले जाँचे आउँदैनौँ। म चाहिँ नि बोलेर सिक्ने हुँ कि सुनेर सिक्ने हुँ कि पढेर सिक्ने हुँ कि गरेर सिक्ने हुँ कि भनेर कसैले छानिदिया हुँदैन। त्यस्ता छान्ने प्रविधिहरू छन्, तरिकाहरू छन्। शिक्षामा पनि त्यस्तो किसिमको हुनुपर्छ भनेर भन्ने चाहिँ वकालत चाहिँ हामी गरेर आउँछौँ। त्यो
शिक्षकहरू सबैलाई एकै शैलीमा सिकाउन खोज्छन्। त्यो शैलीमा सिक्नेहरू शिक्षकको प्यारा हुन्छन् भने सिक्न नसक्ने विद्यार्थी अल्छी मानिन्छन्। त्यस्ता विद्यार्थीलाई शिक्षकहरूले अपमानित गर्छन्। खुसी भएर विद्यालय गएको विद्यार्थी फर्कदा पराजित सिपाही जस्तो हुन्छ। धेरै शिक्षकहरूले त विद्यार्थीलाई लाठी वा हातले नहिर्काएर पनि शारीरिक यातना दिने विधि जानेका छन्। त्यस्ता विधिबाट दिने यातनाबाट बालबालिकाको शरीरमा कुनै निशाना वा चोट देखिँदैन। सिकाउन नसकेर शिक्षकहरू यातनाको सहारा लिइरहेका छन्।
पहिले चाहिँ नि निर्घातै पिट्थे, अहिले निर्घात चाहिँ नि मिडियामा आउन थाल्यो। हल्का चाहिँ नि अहिलेसम्म पनि आएको छैन, हल्का पिटाइ छन् जुन केटाकेटीले खान्छन् नि, वा त्यो प्रक्रियाहरू पनि बदलिया रहेछ। जस्तो उदाहरणको लागि चाहिँ तपाईँको ललितपुरको एउटा स्कुलमा चाहिँ उनीहरूले भन्दै थिए बच्चाहरूले, पिट्न त पिट्नुहुन्न, लट्ठी पनि लाउनुहुन्न, तर झड्का मार्नुहुन्छ भने। के हो त्यो झड्का मार्ने भनेर भनेको केटाकेटीहरूलाई यस्तो यो हातको यस्तो समातेर छेउमा समातेर नसालाई समातेर तान दिएपछि बच्चा झड्किँदो रहेछ क्या, रनन्न टाउको रन्थनाउँदो रहेछ। त्यो रन्थाउने कुराकानीलाई बच्चाहरूको भाषामा झड्का भन्दा रहेछन्। त्यसले शिक्षकहरूले विकल्प पनि ल्याइसकेका छन्। त्यसले पिटाइ मात्रै समस्या होइन, सजाय नै उसलाई त्यसरी दिनुहुन्छ कि हुँदैन भनेर भन्ने प्रश्न हो।
बाल बालिकालाई भयमुक्त वातावरणमा सिकाउन शिक्षकहरू मात्रै पनि दोषी छैनन्। घरमा बाबु आमाले नै बाल बालिकालाई कुटपिट गर्छन् भने विद्यालयमा शिक्षकले कुट्नु र नकुट्नुमा खास फरक हुँदैन। बाल बालिकालाई बिना कारण अभिभावकले समेत तर्साउँछन्। अनुशासनमा राख्ने बहानामा बाल बालिकालाई तर्साउने काम अभिभावकबाटै पनि हुन्छ।
हाम्रो शिक्षकहरूको निम्ति डिडिटीको पाउडर लामखुट्टेलाई जस्तो भयो कि, किनभने लामखुट्टेले डिडिटी पाउडर पचायो, त्यस्तै हाम्रो शिक्षकले तालिम पचायो कि। त्यसले तालिम नभएर भन्ने भन्दा पनि तालिमलाई व्यवहारमा कसरी लाने भन्ने किसिमको बुद्धि नभएर र अलिकति ढिट भएर पनि हो। मैले पढ्दाखेरि यसै गरी पिटेर पढेको थिएँ, पिटिएरै पढाएको थिएँ, वा त्यो किसिमको कुरोकानीलाई मैले यति ब्याच पढाइसकेँ, ती ब्याचलाई चाहिँ अहिलेसम्म पिटेको छु भनेर भनेर भन्ने जुन चिन्तन हुन्छ नि शिक्षकको, त्यो चिन्तनले समस्या भए मात्रै हो। त्यसैले अब यो पिट्नै पर्छ भन्ने त ठ्याम्मै होइन, तालिमले मात्रै काम गर्छ भन्ने पनि होइन, परिवेश पनि सिर्जना गर्नु पर्दो रहेछ। शिक्षकलाई मात्रै भनेर पनि हुँदो रहेछ, किनभने अभिभावक पिट्छ, शिक्षकले नपिटेर के हुन्छ? छिमेकीले पिट्छ, शिक्षकले नपिटेर के हुन्छ? मैले यसै गरी तौलाउँछु भनेर भनेर भन्ने मान्छेहरूको जमात हुन्छ, वा राजनीतिज्ञले पिट्छन्, शिक्षकले नपिटेर के हुन्छ? किनभने राजनीतिज्ञ पनि त पिट्नलाई सिपालु छन् नि, होइन?
त्यो ढङ्गले गर्दाखेरि चाहिँ सबै ठाउँमा यो पिटाइ कुटाइ भनेको तिमीहरूको बदमासी हो, यो तिमीहरूले गर्नु हुँदैन भन्ने किसिमको परिस्थिति भयो भने एउटा परिवेश सिर्जना हुन्छ। अनि शिक्षकले चाहिँ विकल्पहरू दियो भने सजिलै सक्छ।
सिक्ने मामलामा धेरै बालबालिकाले टिभी हेर्दा हेर्दै, घराइसी काम गर्दा गर्दै, घाँस दाउरा र गाई बस्तु हेर्दा हेर्दै पनि धेरै कुरा सिकिरहेका हुन्छन्। तर त्यसरी सिकेका कुराहरूलाई ज्ञानसँग जोडिदिने शिक्षकहरूको चाहिँ कमी छ।
के गर्छन् भनेर भन्दा टिभी हेर्छन्, त्यो एउटा काम त भयो नि। टिभीमा के थाहा पायो भनेर भनेपछि त पढेको कुरा त भइगयो नि। अनि तिमीले टिभीमा हेरेको कुरा र मैले किताबमा पढाएको कुरा कहाँ मिल्दो रहेछ भनेर भनेपछि त केटाकेटीले भन्छ नि। त्यति गरेर जोड दियो भने केटाकेटी बदमास हुँदैन। त्यो केटाकेटीले पढेको कुराकानीसँग जोड्ने होइन, उनी त घाँस काट्न जान्छ वा गाई हेर्न जान्छ, ठिकै गऱ्यो भने त के भयो, घाँस काट्नु गाई हेर्नु केही नोक्सान त होइन नि। तर गाई हेर्दाखेरि तिमीले के थाहा पाएछौ, घाँस काट्दा तिमीले के थाहा पाएछौ भनेर भन्यो भनेदेखि अनि त्यो थाहा पाएको कुराकानीसँग चाहिँ तिमीले पढेको विज्ञानमा कहाँनिर मिल्छ, स्वास्थ्यमा कहाँनिर मिल्छ भनेर भन्यो भनेदेखि त केटाकेटीले त्यो जोड्न थाल्छ नि। त्यसले त्यसो हुने बित्तिकै मैले चाहिँ के सम्भावना देख्छु भने अनियन्त्रित केटाकेटी नियन्त्रित हुन्छ।
कुनै पनि बालबालिका पढ्न जान्ने वा नजान्ने हुँदैनन्, उनीहरूको विशेषता फरक हुन्छ। कसै गरी पनि सिक्न नसक्ने बालबालिकाहरूलाई पनि सिकाउन सकिन्छ, तर उनीहरूको विशेष अवस्थाको बेग्लै अध्ययन गर्नुपर्छ शिक्षकले। त्यस्ता अपवाद बालबालिकाले सिक्न नसकेका कारण खोजेर उनीहरूलाई पनि सक्षम बनाउन सकिन्छ। यस्तो अवस्थामा रहेका धेरै बालबालिकाको विषयमा शिक्षकहरूले अध्ययन नै गर्दैनन्।
केही केटाकेटी चाहिँ नि त्यस्तोलाई समस्यामूलक केटाकेटी भन्ने चलन चल्ती छ। केही गर्दा नि नहुने क्या, भन्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, त्यस्तो खालको थेच्चर हुन्छ नि, हामी हाम्रो भाषामा हामीले भन्नेछौँ नि, थेच्चर केटाकेटी छ भन्दा त्यसको बारेमा चाहिँ नि विशेष अध्ययन गर्नुपर्छ। त्यो अध्ययन शिक्षकले कार्यमूलक अनुसन्धान गरेर गर्न सक्छ। त्यो अनुसन्धानको आधारबाट उसले चाहिँ त्यसको निम्ति विशेष व्यवस्था मिलाउनुपर्छ। त्यो एउटै व्यवस्थामा हुँदैन।
बालबालिकाहरूका अगाडि जिज्ञासा सृजना मात्रै गरिदिने हो भने पनि बालबालिकाले आफै सिक्न थाल्छन्। जिज्ञासा सृजन गर्न सक्ने खुबी चाहिँ शिक्षक वा अभिभावकमा हुनुपर्छ।
दण्ड दिनुपर्छ त्यसैले सिक्छ भन्ने बुद्धि पनि छ। तेस्रो चाहिँ के उदाहरण छ भनेर भन्दाखेरि त्यसलाई जिज्ञासामा राखिदिरह्यो भनेर भन्दा त्यसले चाहिँ धेरै कुराकानी सिक्छ भन्ने पनि हो। जस्तो केटाकेटीलाई जिज्ञासामा राखिदियो भने जिन्दगीभर सिक्छ, पिटाइ खुवायो भने त्यो पिटाइको तोड सम्झेर मात्रै सिक्छ, होइन? त्यसपछि गएर चाहिँ तपाईँको यो पुरस्कृत गरेर सिकायो भने पुरस्कार पाउन छोडेपछि सिक्ने घट्दै जान्छ। त्यसले दुईटा कुरा चाहिँ खतरा हुन्। तेस्रो जुन चाहिँ कुरोकानी भने नि मैले, त्यो माने बच्चालाई जिज्ञासु बनाइदिने, यहाँ के होला, त्यो कसरी भए होला, तिमीले के गर्न सकौला भनिदियो भन्दाखेरि त्यो चाहिँ एकदमै सजिलो सिक्छ, पिट्नु पनि पर्दैन, केही गर्नु पर्दैन।
बालबालिकालाई आतंकित बनाएर सिकाउने प्रचलन क्रमशः घट्दो छ। केही वर्ष अघिसम्म एकै दम्पतिका धेरै सन्तान हुन्थे, अर्थात बालबालिका सस्ता हुन्थे। निरक्षर बाबु आमाका धेरै सन्तान हुने अवस्था अब छैन। अब शिक्षित अभिभावकका एक दुई सन्तान हुन्छन्। बालबालिका अब महँगा भएका छन्। अभिभावकहरूकै दबावका कारण पनि शिक्षकहरू विद्यार्थी नकुट्न बाध्य हुँदै गएको शिक्षाविद कोइरालाको अनुभव छ।
मेरोभन्दा अगाडिको पुस्ताले 8-9 वटा बच्चा पाए, मेरो पुस्ताले 2टा बच्चा पाए, अब मेरो छोराछोरीले एउटा मात्रै बच्चा पाउने भए भनेपछि अब बच्चा महँगा हुँदै गयो कि होइन त? हिजो बच्चा सस्ता थिए, त्यसैले पिट्दा नि केही मतलब भएन। आज अलिकति पिट्यो भनेर भन्दाखेरि पनि किन पिट्या भनेर भने जोस चाहिँ नि मान्छेहरू अभिभावकहरूमा आउँदै गयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सम्भावना छ। किनभने मेरो फेरि अब अर्को पनि सम्भावना छ। अर्को सम्भावना के छ भने हिजो नपढेको अभिभावकको सन्तान हो, आज पढेको अभिभावकको सन्तान भयो, त्यसो हुँदाखेरि उसले पनि विकल्प खोजिरहन्छ। त्यसैले अब सम्भावना के छ भन्दा यो पढे लेखेको मान्छेहरूको जमात जुन बढिरहेछ नि, यो जमातले र छोराछोरी कम पाउने जमातले गर्दाखेरि चाहिँ अब यो त झनै जरुरी छ, झनै सम्भावना छ र मेरो हिसाबमा 8-10 वर्षमा यो स्थिति चाहिँ आउनुपर्ने अवस्था आउँछ।
गुणस्तरीय शिक्षाका लागि सरकार र राजनैतिक दलहरू पनि जिम्मेवार हुन्छन्। सबै राजनैतिक दलका शिक्षक संघ संगठनहरू छन्। ती राजनैतिक दलहरूले आफ्नो संगठनका शिक्षकहरूलाई ठिक ढंगले पढाउन निर्देशन दिनुपर्छ। शिक्षाको विकासमा दलहरूले लिएको कार्यक्रम सफल बनाउन शिक्षक संघ संगठनमा रहेको शिक्षकहरू जिम्मेवार हुनुपर्छ।
निश्चय पनि दर्शकहरू, विद्यालय शिक्षाका सम्बन्धमा धेरै कुरा बुझ्न र बुझाउन बाँकी छ। अनुशासनमा राख्न र सिकाउने बहानामा यातना दिने काम रोक्नु चुनौतीपूर्ण पनि छ। सिकाइ पद्धतिमा धेरै परिवर्तन भइसकेका छन्। भनिन्छ बालबालिकालाई अब पढाइरहनु पर्दैन, पढ्ने वातावरण बनाइदिने हो भने उनीहरू आफैले पढ्छन्।
शिक्षक वा अभिभावकले गाइड गरिदिए मात्रै पनि पुग्छ। सिकाउने बहानामा बालबालिकालाई यातना दिन बन्द गर्नै पर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।